अति गर्नु, अत्याचार नगर्नु। जो मान्छे विजेताको रूपमा हेर्दै आएका छन् त्यो व्यक्तिलाई नै फालिदिएका छन्। के भोटिङ सिस्टम साँच्चीकै एकदम पारदर्शिता बनाउनै पर्ने हो कि त दर्शकहरूलाई देख्ने गरी र पर व्यक्तिले यति भोट गर्नुपर्ने भनेर भोटिङ सिस्टम नै देखाउनु पर्यो अथवा भोटिङ सिस्टममा लागू गर्नु पर्यो। नत्र प्रतिभाहरूलाई, प्रतियोगीहरूलाई एउटा मञ्चमा ल्याएर एउटा राम्रो प्रतिभालाई चाहिँ मर्न नदिनु क्या। द भोइसले जो करोडपति छ, जो धनी छ, जसले जित्न सकिन्छ, जसले पैसा पेल्न सकिन्छ, त्यसले पैसा पेलेर जित्छ भने त्यसमा गायन रियालिटी सो र भोइस अफ नेपाल किन राख्ने त? मणि अफ नेपाल राखिदिँदा भयो उसो भए त। यदि राम्रो प्रतिभाले एउटा न्याय पाउँदैन भने त्यो रियालिटी सो के को रियालिटी सो? एउटा प्रस्तुति र सच्चा व्यक्ति र सच्चा आवाजको जित हरेक पल हुन्छ हो। सोबाट आउट हुनु र सो जित्नु नजित्नु त्यो हामीलाई फरक परेन, तर पनि के छ भन्दा त्यो प्रतियोगीको ट्र्याक र प्रतियोगीले पाउनु पर्ने आफ्नो नाम र प्रतियोगीले पाउनु पर्ने विजेता त विजेता बनाइदिनु न। अनि पैसाकै चलखेल, पैसाकै चलखेल, पैसाकै चलखेल, धनी व्यक्तिहरूले मात्र सो जितेर के हुन्छ त? सो त जित्यो, नाम त उसले रोशन गर्यो, तर पनि के छ उसलाई विजेता मान्दैन भने त्यसलाई विजेता बनाएर के त? यो विषय हो द भोइस किड्स नेपाल सिजन 5 को सेमी फाइनलको। साथीहरू, सेमी फाइनलको नतिजा, शनिबारको नतिजा मलाई एक प्रति पनि राम्रो लागिएन। जो मान्छे सेमी फाइनलबाट स्वत रूपमा फाइनलमा छान्नु पर्ने थियो ती प्रतियोगीहरू नै स्वत रूपमा आउट भइसकेपछि कसको चित्त बुझ्नु साथीहरू? अहिले द भोइस किड्स नेपाल सिजन 5लाई लिएर धेरै दर्शकहरूले विभिन्न आलोचना गर्दै आइरहेका छन् र धेरै दर्शकहरूले यो सिजन के गरिएको भनेर प्रश्न पनि उठाएका छन्। कि त द भोइस किड्समा एउटा प्रतियोगी चर्चामा रहेका प्रतियोगीहरूले दर्शकहरूले भोट गर्नै छाडेको हुन् अथवा भोट गरिए पनि उनीहरूले काउन्ट नगरेका हुन्। आउनुहोस् आज यसै विषयमा राखेर द भोइसको नाली बेली खोल्नेछौँ हामी है त। कुरा गरौँ द भोइस किड्स नेपाल सिजन 5 को। द भोइस kids Nepal season 5 final चरणमा पुगिसकिएको छ र द भोइस अफ नेपालले 8 जना प्रतियोगीहरू फाइनलिस्ट प्रतियोगीहरू प्राप्त गरिसकिएका छन्। हिजो भएको अन्तिम सेमिफाइनलबाट द भोइस किड्स नेपालले हरेक टिमबाट दुई दुईजना गरी 8 जना प्रतियोगीहरू फाइनलिस्ट प्रतियोगीहरू प्राप्त गरेका छन्। तर मैले ती फाइनलिस्ट प्रतियोगीहरू छनौटको क्रममा हेर्दा वा ती फाइनलिस्टहरू हेर्दा यस सिजन सो जित्न सक्ने सम्भावना भनेको 3-4 जना मात्र देखिएको छ। त्यो को हो तपाईँहरूले आफैले विचार गर्नुहोस् र तपाईँहरू आफैले पनि कमेन्ट पक्कै गर्नुहोस्। हामीले कुरा गरौँ हिजो अन्तिम सेमिफाइनलको नतिजाप्रति। हिजो द भोइस kids Nepal season 5 को सेमिफाइनलको अन्तिम चरणमा कोच मिलन नेवार र अर्जुन सापकोटाको टिमका उत्कृष्ट 8 जना प्रतियोगीहरूले प्रतिस्पर्धा गरेका थिए। जुन प्रतिस्पर्धाबाट उत्कृष्ट 4 जना प्रतियोगीहरू फाइनलका लागि छनौट भए भने उत्कृष्ट 4 जना प्रतियोगीहरू सेमी फाइनलबाटै सोबाट बाहिरिएका छन्। ती सोबाट बाहिरिएका कतिपय व्यक्तिहरू र कतिपय प्रतियोगीहरू स्वत रूपमा फाइनलिस्ट हुनुपर्ने प्रतियोगी हो भनेर धेरै दर्शकहरूले चर्चा गर्दै आइरहेका छन् र मलाई पनि त्यो फिल भएका छन्। सोबाट बाहिरिएका उत्कृष्ट 4 जना नै उत्कृष्ट प्रतियोगीहरू थिए, जुन प्रतियोगीहरूलाई धेरै दर्शकहरूले विजेताको रूपमा पनि हेर्दै आइरहेका थिए साथीहरू। त्यस्ता प्रतियोगीहरू सोबाट आउट भइसकेपछि दर्शकहरूले आलोचना किन नगर्नु, दर्शकहरूले पैसाको चहल खेल के भएको भनेर किन नभन्नु? मलाई पनि त्यो भान भयो कि त द भोइसमा एउटा भोट भनेको पर व्यक्तिले दुईटासम्म अथवा तिनटासम्म गर्न राख्ने नियम राख्नु पर्यो, अथवा द भोइसमा चाहिँ एउटा भोटिङ चाहिँ पारदर्शिता तरिकाले गर्नु पर्यो। नत्र एउटा भोटिङ सिस्टम राखेर एउटा धनी व्यक्तिलाई मात्र जिताउने हो भने त्यसमा रियालिटी सो भनेर नाम किन राखिरहनु त? जो करोडपति छ, जो धनी छ, जसले जित्न सकिन्छ, जसले पैसा पेल्न सकिन्छ, त्यसले पैसा पेलेर जित्छ भने त्यसमा गायन रियालिटी सो र भोइस अफ नेपाल किन राख्ने त? मणि अफ नेपाल राखिदिँदा भयो उसो भए त। मणि अफ नेपाल राखिदिनुहोस् यो सोको नाम। मलाई चाहिँ त्यो लाग्यो क्या। जब एउटा प्रतियोगीको प्रतिभाको कदर हुँदैन भने त्यो रियालिटी सो किन साथीहरू? कदर हुनु पर्यो। हिजोको कुरा गरौँ, कोच मिलन नेवारको टिमबाट धेरै दर्शकहरूले फाइनलिस्ट प्रतियोगीका रूपमा हेरेका प्रतियोगीहरू हुन् मेरिल राई, सङ्गम धिताल। यी दुई प्रतियोगी नै सोबाट आउट भइसकेपछि अरू विश्वास कसरी गर्ने के द भोइस किड्सको? म अचम्म लाग्छ यार। सङ्गम धिताल त्यो प्रतियोगी हो जसको प्रस्तुतिले सबै दर्शकहरूले नचाहेका छन्, सबै कोचहरूलाई नचाहेका छन्। उनी उत्कृष्ट गायन प्रतिभा भएका एउटा व्यक्ति हुन्। उहाँ जुम्लादेखि आउनुभएको एउटा व्यक्ति हो। उहाँको गायन हेर्दाखेरि उहाँको गायन सुन्दाखेरि उहाँ वर्षौंदेखि गायनमा पोख्त भएको व्यक्ति जस्तो देखिन्छ, तर त्यस्ता प्रतियोगीहरूले सोबाट आउट गराउनु भयो साथीहरू। त्यसै गरी मेरिल राईको प्रशंसा सायद हामीले गर्न सकिन्न जस्तो लाग्छ साथीहरू। उनी सेमिफाइनलको सुटिङको क्रममा बिरामी भएका थिए, बिरामी भएर स्टुडियोमै ढलेका थिए, तर पनि उहाँको प्रस्तुति हेर्नुहोस् कस्तो थियो हिजो सेमिफाइनलको प्रस्तुति। त्यस्ता उत्कृष्ट प्रस्तुति भएका प्रतियोगीहरू नै सेमिफाइनलबाट आउट गरिसकिएपछि दर्शकहरूको चित्त नदुख्ने त कुरै भएन। त्यसै गरी अर्को कोच अर्जुन सापकोटाको टिमबाट हेर्नुहोस्, अभिनव पौडेल यस सिजनको उत्कृष्ट प्रतियोगीहरूमध्ये एक मानिन्छ। उनले हरेक प्रस्तुति मार्फत दर्शक तथा कोचहरूको मन जित्दै आइरहेका प्रतियोगी हुन्। उनी पनि सोबाट बाहिरिसकेपछि द भोइसप्रति दर्शकहरूले कसरी विश्वास गर्नु साथीहरू? मैले भने जस्तै द भोइसमा द भ्वाइस अफ नेपाल नभई मणि अफ नेपाल राख्नुपर्ने हो कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिन भने नबिर्सनु होला साथीहरू। फेरि पनि भेट्नेछौँ हामी यस्तै अर्को नयाँ भिडियोमा।